प्रेजेन्टेसन गर्नेछौँ। यसमा बिल्डिङ डिटेल्स, मास्टर प्लान र डिफ्रेन्ट आर्किटेक्चर भ्यूको लागि हाम्रो सन्दीप सरले चाहिँ यसको ब्रिफिङ गर्नुहुनेछ भने जियोटेक्निकल पार्ट हाम्रो जियोटेक्निकल इन्जिनियर सरले ब्रिफिङ गर्नुहुन्छ भने मैले स्ट्रक्चरलको पार्ट चाहिँ ब्रिफिङ गर्नेछु। मैले आफ्नो प्रेजेन्टेसन आर्किटेक्चरल भ्यूमा चाहिँ प्रेजेन्टेसन गरिदिनुको लागि म सन्दीप छेत्री सरलाई अनुरोध गर्दछु।
हाम्रो आर्किटेक्चरल डिजाइन चाहिँ बस्ती विकास मापदण्ड 2072 र एनबिसी 2006बाट गरिएको छ। मास्टर यो हाम्रो बाटोतिरबाट हामीले 3 मिटर सेटब्याकलाई छोडेको छौँ भने बस्ती विकास मापदण्ड अनुसार दुई साइडबाट 2 मिटर सेटब्याक छोडेको छ। बिल्डिङ area 469.64 square meter छ। यसलाई स्ट्रक्चरल एनालाइसिसबाट एक्सपान्सन सेटब्याक हुनाले तिनवटा ब्लकमा हामीले डिभाइड गरेको छौँ। टोटल नम्बर अफ ब्लक तिनवटा छ, फ्लोर 4 तला प्लस बेसमेन्ट अन्डरग्राउन्ड पार्किङ पनि रहेको छ। यसमा क्लासरुमहरू एउटा फ्लोरमा प्लस 6वटा पार्किङ भएर 24वटा क्लासरुम छ, 24वटा क्लासरुम छ। टोटल रेस्टरुमहरू 20वटा एउटा फ्लोरमा, टोटल फ्लोरमा 20वटा भयो। लिफ्ट चाहिँ एउटा। अनि हाम्रो यो बिल्डिङ चाहिँ डिसेबल फ्रेन्डली भनेर डिजाइन गरिएको छ, त्यही भएर यसमा डिसेबल फ्रेन्डली रेस्टरुम पनि सबै फ्लोरमा राखिएको छ। यो चाहिँ हाम्रो बेसमेन्ट ब्लक एमा चाहिँ बेसमेन्टको एरिया 152 square meter. Block बीमा चाहिँ हाम्रो ऱ्याम्प पनि छ, 1:6को रेसियोमा हामीले ऱ्याम्प राखिएको छ अन्डरग्राउन्ड पार्किङको लागि। यसको चाहिँ प्लिन्थ एरिया 209.20 square meter छ भने बिल्डिङ ब्लक सीको चाहिँ एरिया 105 स्क्वायर मिटर छ। तिनटै ब्लकमा चाहिँ हाम्रो दुईवटा दुईवटा क्लासरुमहरू छ। एउटा क्लासरुममा 35देखि 50 स्टुडेन्ट्सहरू अटाउने गरी डिजाइन गरिएको छ। यसरी नै हाम्रो similarly ground floor, first floor, second floor र थर्ड फ्लोर चारवटै फ्लोरमा चाहिँ same number of classroom, same number of toilet रहेर चाहिँ 24वटा क्लासरुम र टोइलेट बाथरुमहरू त्यसरी डिजाइन भएको छ। यो चाहिँ हाम्रो 3D view, चाहिँ हाम्रो फ्रन्ट र ब्याकको 3D view हो। यो चाहिँ हाम्रो सेक्सन भयो। यसमा चाहिँ बिल्डिङको हाइट 15 मिटर छ विथ बेसमेन्ट।
हामीले यस बिल्डिङको डिपिआर बनाउने क्रममा चाहिँ हामीले 3 ठाउँमा 20 मिटरको बोरहोल गरेका थियौँ रोटरी ड्रिलिङ मेथडबाट। त्यही क्रममा हामीले फिल्डमा चाहिँ स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट र डाइनामिक होल पेनिट्रेसन टेस्ट 1.5-1.5 मिटरको अन्तरालमा त्यहाँको माटोको बनोट कस्तो छ, कतिको साह्रो छ, कतिको नरम छ, त्यो हेर्नको लागि हामीले फिल्डमा टेस्ट गरेको थियौँ। हाम्रो यस बिल्डिङको परिसरमा चाहिँ सुरुमा ग्राभल र ठुल्ठुलो बोल्डर मिक्स सोइल आएपछि बिचमा चाहिँ लुज माटोको लेयर भेटिएको थियो। त्यसपछि फेरि ग्राभल र बोल्डर भेटिएको थियो 20 मिटरको डेप्थसम्म। अब यो भूगर्भको हिसाबले यो घाचोक फर्मेसनमा पर्छ, यो निकै नै कमजोर फर्मेसन हो। अनि हामीले चाहिँ यहाँ विभिन्न फाउन्डेसन साइजको लागि कति भार वहन क्षमता कति हुन्छ त नि त्यो माटोको बिल्डिङ बनाउँदाखेरि हाम्रो जग कति मोटाइ बनाउनु पर्ने हुन्छ, कति गहिराइमा लगेर फाउन्डेसन राख्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ हामीले हेरेका थियौँ। यसरी हामीले यो सिमेटिक डायग्राम राखेका छौँ। फिल्डमा गरेको कामहरू चाहिँ यसरी नै हामीले कन्डक्ट गरेर हाम्रो बिल्डिङको चाहिँ बियरिङ क्यापेसिटी निकालेका थियौँ। यहाँ माटो परीक्षण गर्ने क्रममा चाहिँ यो हामीले बोरो लग भन्छौँ। यसमा चाहिँ सुरुको 3-4 मिटरसम्म राम्रो माटो, त्यसपछि कमलो माटो भेटिएको थियो। त्यही भएर हाम्रो यस बिल्डिङको फाउन्डेसनमा अलिक बढी कस्ट लागेको छ अन्तको भन्दा।
अब यसपछि स्ट्रक्चर पार्ट भन्नको लागि म हाम्रो कृष्ण सरलाई हस्तान्तरण गर्छु।
म चाहिँ स्ट्रक्चर इन्जिनियर, मैले यसमा स्ट्रक्चरको पार्ट गरेको थिएँ। हाम्रो बिल्डिङ तिनवटा बिल्डिङहरू रहेका छन्, तिनवटा ब्लकहरू छन्। ब्लक ए 12.5देखि 15.1 मिटरसम्मको छ भने ब्लक बी 25.65 मिटरदेखि 7.55 मिटरको एउटा ब्लक र अन्तिम ब्लक 7.6देखि 12.5 मिटरको तिनवटा ब्लक गरेर हामीले यसलाई डिजाइन गरिएको छ। यसमा तिनवटा बिल्डिङ सिस्मिक ग्याप राखेर छुट्याइएको छ।